किसान साथीहरू, हावाहुरीको मौसम छ, एकदमै होसियार हुनुहोला। यति बेला तपाईँले कुखुरा जोगाउनको लागि निकै नै गाह्रो पर्ने अवस्था हुन्छ, किनभने हावाहुरी आयो त्रिपाल बन्द गरिदिउँ, अक्सिजन पुग्दैन, त्रिपाल खोलिदिउँ, हावाहुरी भित्र त कुनै पनि हालतमा छिराउनु नै हुँदैन। साथीहरू, आज हामी यही सामान्य विषयवस्तु, तर जुन विषयवस्तुले गर्दा थुप्रै किसान साथीहरूले अहिले लौ न सर अब के गर्ने होला, यो एकदमै हावाहुरीको मौसम चलिरहेको छ, यस्तो बेलामा हामी त्रिपालको व्यवस्थापन कसरी गर्ने, खोरको व्यवस्थापन कसरी गर्ने, एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले मैले यो भिडियो बनाइरहेको छु। आज हामी कुराकानी गर्छौँ यस्तो अवस्थामा कुखुरालाई कसरी जोगाउने र त्यसको लागि चाहिँ कुन मेडिसिन चलाउनु पर्छ अथवा मेडिसिन चलाउनु पर्छ पर्दैन, के गर्नुपर्छ भन्ने विषयमा पनि आज म डिटेलमा तपाईँहरूसँग कुराकानी गर्नेछु। साथीहरू, चाहे तपाईँ ब्रोइलर कुखुरा पालन गरिरहेको हुनुहोस्, चाहे लोकल कुखुरा पालन गरिरहेको हुनुहोस्, या गिरिराज अथवा अन्य कुनै जातका कुखुराहरू, चाहे लेयर्स कुखुरा, अन्डा दिने कुखुराहरू नै किन नहोस् साथीहरू, यस्तो बेलामा तपाईँले चाहिँ अलिकति होसियारी अपनाउनु भएन भने तपाईँको व्यवसाय घाटामा जान सक्छ। त्यो कारणले गर्दाखेरि आज हामी यही बारेमा चर्चा गर्नेछौँ। साथीहरू, नमस्ते किसान टिभीलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनु होला। साथीहरू, तपाईँसँग पनि कुनै समस्याहरू छन् भने तपाईँ हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टको आधारमा चाहिँ सम्भव भए हामी तपाईँको चाहिँ समस्यालाई कमेन्टमा नै सम्बोधन गर्छौँ भने भिडियो नै आवश्यक पर्यो भने पनि हामी भिडियो बनाउनेछौँ। साथीहरू, अब भने विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिला त तपाईँले के चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ भने जब हावाहुरी चल्यो नि, हावाहुरी चलिरहेको यो हावाहुरी तपाईँको खोरभित्र कुनै पनि हालतमा छिर्नु नै हुँदैन। साथीहरू, हावाहुरी तपाईँको खोरभित्र छिर्यो भने विभिन्न ब्याक्टेरिया तथा भाइरसका कीटाणुहरू छिर्ने गर्दछन्, जसले गर्दाखेरि सिआरडी अनि त्यसपछि गम्बारो, रानीखेत लगायतका विभिन्न रोगहरूले आक्रमण गर्ने गर्दछ। साथीहरू, त्यो कारणले सरुवा रोगहरूका कीटाणुहरू प्रत्यक्ष रूपमा आउने गर्दछन्। यो कारणले गर्दा तपाईँले हावाहुरी त कुनै पनि हालतमा छिर्न दिनै भएन साथीहरू खोरभित्र। अब हावाहुरी छिर्न नदिनको लागि के गर्ने त भन्दा जुन दिशाबाट हावाहुरी अलिकति बढी आइरहेको छ, एकदमै मडारिएर आइरहेको छ, त्यो साइडको त्रिपाल तुरुन्तै बन्द गरिहाल्नु पर्यो। र यदि अर्को साइडबाट आएको छैन, कुनै साइडबाट चाहिँ चार दिशामध्ये कुनै दिशाबाट हावाहुरी चाहिँ आएको छैन भने तपाईँले जताबाट हावाहुरी आएको छैन त्यो साइडको त्रिपालहरू खोल्नु पर्यो भने हावाहुरी आएको साइडको त्रिपालहरूलाई चाहिँ तपाईँले ड्याम डुम पारेर टोटली नै बन्द गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने साथीहरू, हावाहुरी यो कताबाट आउने कताबाट नआउने भन्ने पनि ठेगानै हुन्न, अन्धधुन्ध भएर चारै दिशाबाट चारैतिरबाट मडारिएर आइरहेको हुन्छ। अब यस्तो अवस्थामा के गर्ने त भन्ने पनि हुन्छ, कताको खोल्ने कताको नखोल्ने। अब यस्तो अवस्थामा चाहिँ साथीहरू तपाईँहरूले त्रिपाल सबै त्रिपालहरू बन्द गरिदिनु पर्ने हुन्छ। त्रिपाल अब किनभने खोरभित्र हावा छिराउनु भयो भने त यसै पनि कुखुरा रोगले चाहिँ ग्रस्त भइहाल्छ, विभिन्न कीटाणुहरूको सङ्क्रमण बढ्न सक्छ। त्यो कारणले गर्दा तपाईँले बन्द गरिदिनु पर्ने हुन्छ, सबैतिर कुनै त्रिपालहरू बन्द गरिदिनु पर्ने हुन्छ। यसरी बन्द गर्दाखेरि तपाईँले मैले तपाईँलाई बारम्बार हरेक भिडियोमा जानकारी गराएको छु, खोरमा तपाईँले त्रिपाल लगाउँदाखेरि यसरी माथि भेन्टिलेसन राख्नुहोला, भेन्टिलेसनहरू छोड्नुहोला, खोरको चारैतिर यसरी भेन्टिलेसनहरू चाहिँ छोड्नुपर्छ भनेर मैले तपाईँलाई बारम्बार भनिरहेको छु। यसरी तपाईँले भेन्टिलेसन छोड्नुभयो भने माथिको भेन्टिलेसन चाहिँ तपाईँले खुल्ला नै राख्न सक्नुहुनेछ, जसले गर्दा खोरभित्र चाहिँ जम्मा भएको ग्यास चाहिँ भेन्टिलेसनबाट भने पनि बाहिर जान चाहिँ पाओस् साथीहरू, तर बाहिरको हावाहुरी भने तपाईँको खोरभित्र छिर्दै नछिरोस्। त्यो भइसकेपछि केही हदसम्म राहत हुने गर्दछ। अब तपाईँले हावाहुरी र अनि त्यसपछि तपाईँले जब हावाहुरी रहन्छ अथवा बन्द हुन्छ, बन्द हुने बित्तिकै तुरुन्तै त्रिपालहरू खोलिदिनु पर्ने हुन्छ। त्यति बेलासम्म तपाईँको खोरभित्र एक किसिमको राग आइसकेको हुन्छ, एमोनिया ग्यासको राग हो त्यो, जुन राग अति बढी भयो भने पनि त्यो रागको कारणले गर्दाखेरि कुखुरालाई विभिन्न रोगहरू लाग्ने गर्दछ। ठुलो भएपछि पेटमा पानी जम्ने समस्या पनि आउने गर्दछ। त्यो कारणले गर्दा तपाईँको खोरमा धेरै बेरसम्म राग हुनु हुँदैन साथीहरू। भेन्टिलेसन यदि खोलिराख्नु भयो भने चाहिँ केही हदसम्म कन्ट्रोल हुनसक्छ। हावाहुरी रोकेर तपाईँले हावाहुरी रोकिने बित्तिकै तपाईँले खोलिदिन चाहिँ सक्नुहुनेछ साथीहरू। अब साथीहरू, यो त अब त्रिपालको व्यवस्थापनको कुरा भयो, त्रिपाल यसरी गर्ने भनेर भनियो।
अब यस्तो भयो भने कुखुरालाई केही न केही असर त पक्कै पनि पर्छ साथीहरू। तपाईँको चाहिँ कुखुराहरू जब फ्रेस हावामा बस्न पाउँदैनन्, बाहिर हावाहुरी चलिरहेको छ, गडाङ्ग्रो आवाजहरू आइरहेको छ, त्रिपालहरू तपाईँको उचालेर थेचार्ने गरिरहेको हुन्छ, कुखुरालाई अलिकति स्ट्रेस भएको हुन्छ यो समयमा। यदि अलिकति लामो समयमा आधी घन्टा 15 मिनट 20 मिनट मात्रै हावाहुरी चल्यो भने त केही फरक परेन। यदि तपाईँको 1-2 घन्टा 2-3 घन्टा नै हावाहुरी चल्यो भने चाहिँ तपाईँको कुखुरालाई स्ट्रेस भइसकेको हुन्छ। सो कारणले गर्दा तपाईँले हावाहुरी तथा धुलोहरू रोकिने बित्तिकै, धुलो उडेको हावाहुरी चलेको समय बितेपछि अथवा यो रोकिने बित्तिकैको पानीमा चाहिँ तपाईँले तुरुन्तै पानी चेन्ज गरेर त्यो पानीमा चाहिँ तपाईँले स्ट्रेस निल पाउडर जुन भेटनरीमा सहजै रूपमा पाइन सकिन्छ, स्ट्रेस निल पाउडरलाई 10 लिटर पानीमा 1 चिया चम्चाको दरले हालेर तपाईँले दिनुपर्ने हुन्छ साथीहरू। अब स्ट्रेस निल पाउडर सधैँ जति बेला पनि सहज उपलब्धता नहुन पनि सक्छ साथीहरू, हावाहुरी कति बेला आउँछ पनि थाहा हुँदैन। त्यो कारणले गर्दा यदि तपाईँ कुखुरा पालिरहनु भएको छ भने एक प्याकेट स्ट्रेस निल पाउडर चाहिँ तपाईँले स्टक गरेर राख्न पनि सक्नुहुनेछ। अब त्यस्तै परिस्थिति सिर्जना भइहाल्यो भने मैले दिनुपर्छ भनेर स्टक गरेर राख्न सक्नुहुनेछ। यदि त्यो पनि उपलब्ध हुन सकेन, सम्भावना रहेन भने चाहिँ साथीहरू तपाईँहरूले चाहिँ स्ट्रेस निल पाउडरको सट्टामा केही विकल्प त अपनाउनु पर्यो। त्यसको लागि तपाईँले प्यारासिटामल, जुन हामी मानिसले प्रयोग गर्ने गर्दछौँ, प्यारासिटामल एक ट्याब्लेट प्यारासिटामल 7 लिटर पानीमा मजाले घोलेर दिन सक्नुहुनेछ। अब यो स्ट्रेस निल पनि र प्यारासिटामल पनि दिँदा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भने साथीहरू, तपाईँले बनाइरहनु भएको पानी, जुन पानी दिइरहनु भएको छ त्यो पानी 4 देखि 5 घन्टामा चाहिँ अनिवार्य रूपमा सकिनुपर्छ है साथीहरू। 4 देखि 5 घन्टामा पानी सकिने गरेर त्यही अनुसारले तपाईँले पानीको लेभल मेन्टेन गरेर त्यही मात्रामा पानी बनाउनु होला र तपाईँले बनाउनु भएको पानी 4 देखि 5 घन्टामा सकिनुपर्छ। यदि सकिएन भने पनि 5 घन्टापछि तपाईँले त्यो पानीलाई निकालेर फालिदिनु पर्ने हुन्छ र अर्को फ्रेस पानी हालिदिनु पर्ने हुन्छ साथीहरू। यति गर्नुभयो भने पक्कै पनि तपाईँको कुखुरालाई जुन स्ट्रेस भइरहेको हुन्छ त्यो स्ट्रेसबाट तपाईँ चाहिँ मुक्त पाउन सक्नुहुनेछ साथीहरू। अब यो प्यारासिटामल त केही भएन, तपाईँले दुई चार स्ट्रिप भनिन्छ पत्ता किनेर ल्याएर स्टक गर्न सक्नुहुनेछ। स्ट्रेसनिल पाउडर पनि सकेसम्म स्टक गर्नुहोला। यदि सम्भव भएन भने तपाईँ प्यारासिटामलबाट काम चलाउन सक्नुहुनेछ। अनि फेरि तपाईँ भन्नुहोला अब फेरि यो कति दिनसम्म दिनुपर्ने हो, कतिपटक दिनुपर्ने हो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। तपाईँको कुखुरालाई रोग लागेर अथवा कुनै रोगले आक्रमण गरेर हामीले स्ट्रेसनिल अथवा प्यारासिटामल चलाएका होइनन् साथीहरू। कुखुरालाई खोरभित्र गुम्म हुँदाखेरि एक किसिमको स्ट्रेस हुँदाखेरि त्यसको स्ट्रेस भगाउनुको लागि र कुखुरालाई अलिकति फ्रेस बनाउनको लागि मात्रै हामीले स्ट्रेसनिल अथवा प्यारासिटामल चलाइरहेका हुन्छौँ। त्यो कारणले गर्दा तपाईँले यो एक पटकको डोज, वान डोज मात्रै दिने हो। 4 देखि 5 घन्टासम्म त्यो पानी राखेर त्यसपछि तपाईँले अर्को फ्रेस पानी फेरि दिन सक्नुहुनेछ। अब प्यारासिटामल त ट्याब्लेटमा हुन्छ, त्यत्तिकै स्टक गर्न सकियो। अब स्ट्रेसनिल के गर्ने त, एउटा सिङ्गे प्याकेट ल्यायो अनि एकपटक हाल्यो अनि त्यसपछि त्यो खेर गयो भन्ने पनि तपाईँलाई लाग्न सक्ला। खेर जाँदैन साथीहरू। तपाईँले जति चाहिन्छ त्यो प्रयोग गरेर स्ट्रेसनिल पाउडरको मुखलाई राम्रोसँग बन्द गरेर, प्याकेटको मुखलाई राम्रोसँग बन्द गरेर टाइट गरेर हावा नछिर्ने गरी भित्र हावा नछिराइकन यदि बन्द गरेर राख्नुभयो र त्यसलाई चाहिँ घाम र पानी सिधा नपर्ने ठाउँमा लगेर स्टक गरेर राख्नुभयो भने, ओभानो ठाउँमा घाम र पानी नछिर्ने ठाउँमा स्टक गरेर राख्नुभयो भने त्यो फेरि तपाईँले पुनः यस्तै समस्याहरू आउँदाखेरि प्रयोग गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईँले धेरै हदसम्म यो हावाहुरीको समस्याबाट, यो धुलो चलिरहेको हावाहुरी, अन्धधुन्द हावाहुरी आइरहेको बेलामा कुखुरालाई लाग्ने सङ्क्रमणको समस्याबाट बच्न सक्नुहुनेछ साथीहरू। तपाईँसँग पनि कुनै समस्याहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोला। नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोहरू केही ढिलो, कहिलेकाहीँ अलिकति टेक्निकल कारणले ढिलो पनि आउने गर्दछन् साथीहरू। यदि तपाईँको समस्याहरू आयो भने तपाईँ पुरानै भिडियोमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्टलाई रिप्लाई गर्नेछौँ अथवा नयाँ भिडियो बनाउन आवश्यक पर्यो भने पक्कै पनि बनाउने नै छौँ। अहिलेसम्मको तपाईँको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। छोटो समयमा नै 9500को हाराहारीमा सब्सक्राइबर जोडिसक्नु भएको छ। अब छिट्टै नै तपाईँ सामु चाहिँ हाम्रो सब्सक्राइब चाहिँ 10,000 पुग्यो है साथीहरू भनेर भन्न पाइयोस्। त्यो दिन ढिलो नआओस्। व्यवसायबाट तपाईँहरूले पनि मुनाफा कमाइरहेको छु, राम्रो भइरहेको छ, मैले राम्रोसँग व्यवसाय गरिरहेको छु भन्ने कुरा यसो हामीलाई कमेन्ट आओस्, हामी यही कामना गर्न चाहन्छौँ। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते किसान, जय किसान।